केही बिमारै नभएको मान्छे यहाँ ठिकै लगेको वहीँ लगेर
अस्पतालमा गएको, तर चाहिँ उनीहरूले चाहिँ ढिलासुस्ती गरिदियो कि त्यहाँ उपचार पनि गरेन।
3 घन्टा ढिलो बनाइदियो।
एम्बुलेन्स त बोलाएको भने अब एउटा 9 बजे आएको भयो, अनि त्यो एम्बुलेन्समा नलगेर फेरि अर्को बोलाएर त्यो एम्बुलेन्स जुगाएर अनि कम्पिटिसन गराइदियो।
झगडा पऱ्यो।
सबभन्दा पहिला नि है हस्पिटलमा लगेको मान्छेलाई मेन मान्छे को हुन् तिनीहरूलाई भन्नु न, हामी त आज आएको हो क्या दाइ भाइ।
कति बजे के भएको दिदी?
बेलुका 4-5 बजीतिर भएको हो। अनि हस्पिटलमा लगेको, अब लगेर भित्र लगेर अब सबै बिरामी लगेको मान्छेहरूलाई बाहिर निकालेर भित्र के के गर्यो। अनि भयो भने त नभए पोखरा लाने भन्दा न निकालिदिन्छ रहेछ। दुईवटा एम्बुलेन्स बोलाएर रहेछ।
हजुर
आखिरीमा त्यहाँ राहुलकोले म लान्छु भनेर पहिले आएको रहेछ, फेरि अर्को एम्बुलेन्स बोलाएर रहेछ।
हजुर।
अनि त्यसले लगेर 11 बजीतिर लगेको रहेछ। लास्ट त ठुलो सास त यहीँ छोडेर रहेछ। थोडा हल्का एउटा लुम्ने काँडेतिर गइसकेको छ परान। मरेको लास लगेर उहाँ गण्डकी अस्पताल लगेर फर्काएर लिएर आएर
ए भन्नाले अस्पतालमा चाहिँ कस्तो किसिमको ढिला गरे लानलाई कि
यो ढिलै भएर हो यस्तो गएको, यो बच्चाको ज्यान गएको ढिलै भएर हो।
तपाईँहरू कति बजे, 5 बजे जानुभयो हस्पिटलमा?
5-6 बजीतिर गएको।
6 बजेतिर। अनि अस्पतालमा डाक्टरले के भन्यो?
अस्पतालले डाक्टरले म गइनँ, यो बहिनी थियो, त्यो बहिनीलाई र मेरो छोरालाई पठाएको हो।
को? सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। यही मिति 2081 साल साउन महिनाको 2 गते साँझ पख एउटा बालिका, एउटा 11 महिनाको बच्चा बिरामी परिसकेपछि जिल्ला अस्पताल बेनी अस्पतालमा लगिन्छ। बेनी अस्पतालले चाहिँ विभिन्न बहानाबाजी गर्दै न उपचार गर्छ न बच्चालाई रिफर गरिदिन्छ। करिब 3-4 घन्टासम्म अस्पतालमा चाहिँ राखिदिन्छ। पोखरा रिफर गरेर लाँदै गर्दा बच्चाको मृत्यु हुन्छ। अहिले 11 महिनाको बच्चाको देहावसान भइसकेको छ। यो विषयमा चाहिँ अस्पतालको कमी कमजोरीहरू धेरै छन्। अहिलेको यो घटना सम्बन्धमा चाहिँ हामी अस्पतालको कमी कमजोरी कहाँनिर हो यो कुरालाई चाहिँ हामीले कोट्याउने कोसिस गरिरहेका छौँ। हाम्रो माझमा एकजना भाइ हुनुहुन्छ, अस्पतालमा चाहिँ उक्त बच्चालाई उपचारको क्रममा लाँदै गरेको व्यक्ति पनि हुनुहुन्छ। भाइ नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सुभाष नेपाली।
भाइको आफ्नो नाम? हजुर।
म चाहिँ हाल बौर जलजला 2बाट। र हिजो मेरो घरमा चाहिँ एउटा सानो नानी अचानक
बच्चाको नाम भाइ?
सोहना पर्या, अचानक
हजुर हजुर। घर चाहिँ बच्चाको आमाको ठेगाना?
रघुगङ्गा 7 चिमखोला। उहाँ चाहिँ हाल मेरो घरमा बसी आइराख्नु भएको थियो।
ए हजुर।
उहाँ चाहिँ एक्कासी अचानक बच्चा ज्वरो आएर बेहोस हुन गयो। त्यही क्रममा मैले बाइकमा हस्पिटल लिएर जाँदा उहाँले चाहिँ हामीलाई अलिक चासो नदिए जस्तो, वास्ता नगरे जस्तो गर्नुभयो र त्यसै कारणमा हामीलाई उहाँले,
अस्पतालमा तपाईँहरू चाहिँ कति बजी जाने?
हामी ठिकै 8 बजे गएको थियो। उहाँ हामी यहाँबाट 8 बजे गयो। अनि चेकअप गर्दा गर्दा 8:30 भइसकेको थियो। अनि उहाँले चाहिँ यहाँ सक्दैन, हामी पोखरा लग्नु रेफर गर्ने भनेर उहाँले रेफर बनाइदिनु भयो। म घर आएर पैसाहरू म्यानेज गरेर गए बेलामा फेरि उहाँहरूको डक्टर र अनि
एम्बुलेन्स चालक।
आफूहरू बिचको इगोले गर्दा बच्चाले टाइममा उपचार पाएन। उहाँहरूको भनाइ चाहिँ हामी पोखरा रेफर गरिदिने, हामी चाहिँ बच्चालाई सँग डक्टरहरू पठाइदिन्छ। त्यो डक्टरलाई चाहिँ उहाँ पुगाएपछि बच्चालाई उहाँ आइसियुमा बढाएपछि डक्टरहरू चाहिँ तुरुन्त म्याग्दीमा यहीँ बेनी हस्पिटलमा लिएर छोडिदिनुपर्छ भन्ने उहाँको भनाइ थियो। तर अविरल वर्षाको कारणले हाम्रो ड्राइभर साहबले पहिला बच्चालाई पुऱ्याऊँ, त्यसपछि डक्टरहरूलाई ल्याउने काम हुन्छ कि वहीँ राख्ने जिम्मा हुन्छ कि भोलि गाडीमा पठाउने जिम्मा हाम्रो भन्नुभएको थियो। तैपनि हाम्रो डक्टरहरूको जिम्मा कसले लिन्छ, तपाईँहरूले लिन सक्नुहुन्न, बच्चाको भन्दा उहाँलाई उहाँको डक्टरहरूको ज्यान प्यारो भयो, त्यही कारणले 3 घन्टाको कारणले गर्दा उहाँको मृत्यु भयो।
तपाईँहरूले चाहिँ 8 बजे लानुभयो यहाँबाट,
8 बजे एम्बुलेन्स आएको थियो, 8 बजे। त्यसपछि अनि हस्पिटलमा एम्बुलेन्स आएको थियो 8 बजे।
घरमा एम्बुलेन्स आयो।
अनि उहाँको स्टाफ रिटर्न ब्याक गरिदिन्न भन्ने थाहा पाएपछि उहाँले तुरुन्तै अर्को एम्बुलेन्स मगाउनु भयो। उहाँले चाहिँ म ल्याइदिन्छु, बिरामी छोडेर म ल्याइदिन्छु भन्नुभएको कारणले उहाँलाई बोलाउनु भयो। अनि आउनुभयो, दुईजना एम्बुलेन्स स्ट्यान्ड बाई बस्यो। 8 बजे लगेको बच्चा 11 बज्दा धरी एम्बुलेन्समा हाल्नु भएन, दुईवटा एम्बुलेन्स बस्यो, हाल्नु भएन। 8 बजे आएको एम्बुलेन्समा हाले भए हामीले तुरुन्तै लगेर नि बच्चा बचाउन सकिन्थ्यो। 11 बजेको एम्बुलेन्समा हाल्दा बाटोमा लग्दा 1-2 बज्दा बज्दै हस्पिटलमा पुग्दा मृत्यु। हामीले चाहिँ हाम्रो अब जानुभएको हुन्छ नि इष्टमित्र, उहाँहरूले चाहिँ दुईवटा एम्बुलेन्स छ, फर्स्ट आएको एम्बुलेन्समा लगौँ भन्दा फेरि उहाँहरूले दुरुपयोग गर्यो, हस्पिटलमा आएर तोडफोड गर्न लाग्यो भनेर त्यहीँको असै सिआइडी हो कि वा हलदार उहाँलाई बोलाएर यिनीहरूले दुरुपयोग गर्यो, यिनीहरूलाई अब यहाँ कागजमा हस्पिटलमा आएर दुरुपयोग गर्यो भन्दा हामीलाई जबरजस्ती साइन हान्न पनि लाग्यो। यो बच्चा बाटोमा मोरभाट भयो भने हाम्रो डक्टर जिम्मा हुन्न, तपाईँहरू जिम्मा हुन्छ भनेर जबरजस्ती साइन हान्न लाएर हामीलाई चाहिँ पोखरा पठाइएको। हामी चाहिँ बच्चा बाँच्छ कि भन्ने आशले हामी नपढिकन साइन पनि हान्न, उसको आमाले साइन हान्यो। अनि मैले उसको आमालाई सोधेँ माइजू साइन हान भन्दा उसले बच्चा बाँच्छ भने हान्दिनँ भान्जा भन्नुभयो, मैले साइन हानिदिएँ।
तपाईँहरूले
उहाँ भन्नु उहाँले हो क्या मेन कुरा। होइन, हाम्रो बच्चा सिरियस छ भने त एम्बुलेन्स पनि किन चाहियो र ट्याक्सीमै गइन्छ त, एम्बुलेन्स खोज्दा खोज्दै कहाँ ननिकाल्दैन त नि,
तिनीहरूले ननिकालिदिएर त्यस्तो भएको होला, न त बाहिर ट्याक्सी हुन्छ कि के हुन्छ, हामीले खोजेर उनीहरूले भित्र
खोजेर हो त नि, जति नै छ नि त ड्राइभरहरू।
कति महिनाको यो दिदी बच्चा?
यो बच्चा भोलि कति कतिको 17 गते 1 वर्ष हुन्छ क्या, साउनको 17 गते 11 महिना भनौँ।
11 महिनाको।
यो बच्चालाई यहाँ सुता त हो, त्यहाँ सुताइदियो त 25 वर्ष ए न बिरामी भएको छ, दर दर भन खुट्टा।
तपाईँहरूले साइन हानेको पेपरको फोटो होला नि त।
त्यो छैन सर हामीसँग। उहाँले एउटा कागज बनायो भन्नुभयो, साइन हान्न लाउनुभयो, त्यसपछि के के लेख्नुभयो उहाँलाई मात्र थाहा छ।
तपाईँहरू उपचार गर्न जानुभयो अनि उनीहरूले उपचार के के गरे त्यहाँ?
हजुर, उपचार अक्सिजनहरू लाउने, इन्जेक्सन दिने, अनि त्यही हो, इन्जेक्सनहरू दिने।
तत्कालै रिफर गरेर चाहिँ उहाँहरूले स्ट्यान्ड बाई दुईवटा एम्बुलेन्स छ,
अब पोखरा जान रेडी हुनुहोस् भनेर रेफर बनाइदिनु भयो। तर उहाँहरूले चाहिँ कति बेला जाने, कुन टाइममा जाने त्यो चाहिँ हाम्रो निर्णय लिनुपर्छ, हामीले गर्दैछ, हाम्रो डक्टरहरू आउँदैछ, हामीले नभनेसम्म पोखरा पठाउनु मिल्न, तपाईँहरू चाहिँ रेडी भएर बस्नु, हामीले नभन्दासम्म जान मिल्दैन भन्नुभयो। हामी चाहिँ अब कति बेला हुन्छ बच्चालाई पोखरा पुऱ्याउँ भन्ने थियो, तर डक्टरहरूले सायद मलाई लाग्छ उहाँहरू हाम्रो आर्थिक स्थिति हेरेर वा हामीलाई देखेर दलित हो भन्ने सोचेर होला सायद उहाँहरूले यिनीहरूसँग पावर फोर्स केही छैन, कोही छैन मान्छे भनेर हामीलाई त्यस्तो वास्ता चासो सासो। यही घटना अहिले धनीको ठुलो जातको हुन्थ्यो भने ऊ मर्ने थिएन, यति बेला ऊ बाँच्यो। ऊ बाँच्ने बच्चा पनि डक्टरको लापरवाहीले 3 घन्टाको ढिलाइको कारणले बच्चा आज।
11 बजे पुग्नुभयो तपाईँहरू,
हजुर, हामी 8 बजे हिँड्ने भए 8, 9, 10, 11, 3 घन्टामा 11 बजे पुग्ने मान्छे 11 बजे हिँडेर हामी 12, 1, 2, 3 बजे पुग्यौँ।
3 बजे पुग्नु।
हजुर
उहाँलाई चाहिँ आफ्नो यहाँबाट त्यो बिरामीको साथमा बच्चासँग सँगै साथमा गएको डक्टरको माया भयो।
हजुर, उहाँले केसम्म भन्नुभयो भनेपछि तपाईँहरू पर्वतको हुनुहुँदो रहेछ, मेरो डक्टरलाई पारिबिन लगेर मारिदिनु भयो भने को जिम्मेवार हुन्छ? हामीलाई बच्चाको माया छ, बच्चा बचाउनु छ, हामीले थोरै डक्टर मारेर बस्छ, हाम्रो मानवता भन्ने छैन, उहाँहरूको मानवतै छैन।
उहाँले केसम्म भन्नुभयो भनेपछि अहिलेको जमानामा धर्म गरेर हुन्न, यिनीहरूलाई धर्म पच्दैन यताउता गरे।
कसले हो त्यो भने?
मेन डक्टर महिला हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँको रिस चाहिँ एग्रेसिभमा चाहिँ धेरै आउनुभएको थियो।
ए मेन डाक्टर मेसु होइन?
उहाँले व्यक्तिगतमा नि टोकेर टट र मम नि भन्नुभयो, चुपलाई तेरो मुख टालिदिन्छु यताउता अनावश्यक शब्दहरू धेरै बोल्नुभयो मलाई।
कसलाई?
अनि मसँग गएको हाम्रै यहाँ कोठामा सँगै बस्ने दाईहरूलाई जस बोल्नै दिनु भएन। तपाईँहरू बोल्नुहुन्छ भने मेरो डक्टर, हाम्रो डक्टर पनि जान्न, यो बच्चालाई तपाईँले ट्याक्सी रिजर्भ गरेर कहाँ लग्ने लग्नु, हामीले बोलाएको एम्बुलेन्स धरी हामी फिर्ता गरिदिन्छ, त्यस्तो धरी भन्नुभयो।
के भन्न चाहनुहुन्छ भए यस्तो लापरवाहीको कारणले बच्चाको ज्यान गएको छ, तपाईँ एउटा युवा पनि हुनुहुन्छ, यो समाजमा यो अस्पतालको यो अवस्था तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीलाई त परिसक्यो यो घटना। अब एउटा बच्चा चाहिँ मृतक भइसक्यो 3 घन्टाको लापरवाहीले गर्दा। म चाहिँ के भन्न चाहन्छु भने एउटा बच्चा त मऱ्यो मऱ्यो, अब आउने हजारौँ सयौँ बच्चा चाहिँ यसरी मर्न नचाहन्, उनीहरू चाहिँ जीवित रहन्, टाइममा उपचार होस्, लापरवाही नभओस्, आफ्नै छोराछोरीलाई जसरी माया गरेर उपचार गर्नु पर्यो।
उहाँले चाहिँ ट्याक्सी लिएर जानुहोस् पनि भन्नुभयो, फेरि अर्को कुरा फेरि त हामीले चाहिँ तपाईँहरूले यहाँ साइन नगरेसम्म यहाँ हामीले डक्टर नआउँदासम्म।
हाम्रो डक्टर नै पठाउँदैन, तपाईँहरूले यहाँ यो बच्चा यहाँबाट निस्केपछि मरे पनि बाँचे पनि तपाईँहरूको जिम्मा हो, हाम्रो केही जिम्मा हुन्न भनेर जबरजस्ती साइन हान्न लगाएर हामीलाई चाहिँ पठाउनु भयो पोखरा।
हस्, thank you भाइ।
हजुर।
Thank you.